मिनासान ओहायो गोजाइमास, नमस्कार। आज हामी एन फाइभको ग्रामर क्लास लेसन 20मा छौँ। एकदमै महत्त्वपूर्ण छ, भेरी भेरी इम्पोर्टेन्ट छ। त्यसले गर्दाखेरि भिडियो अन्तिमसम्म हेर्नुहोला। जसरी हामीले लेसन 14 पढ्दाखेरि ते फर्म एकदमै महत्त्वपूर्ण छ भनेर भनेका थियौँ, त्यसै गरी लेसन 20 पनि एकदमै महत्त्वपूर्ण छ, किनभने यहाँ चाहिँ हामी फुचुकैको बारेमा पढ्छौँ, प्लेन फर्मको बारेमा पढ्छौँ। तपाईँले फुचुकै बुझ्नु भएन भने योभन्दा पछाडिको तपाईँको कुनै पनि लेसन एकदमै गाह्रो लाग्छ तपाईँलाई। त्यसले गर्दाखेरि एन फाइभ मात्रै होइन, N4, N3, N टूसम्मलाई नै गाह्रो लाग्छ। त्यही भएर फुचुकै एकदमै बुझ्न जरुरी छ है त। ल, अब ढिलो नगरिकन सुरु गरौँ। अब इचिबानमा हामी प्लेन फर्म फुचुकैको बारेमा पढ्छौँ। के होला त फुचुकै भनेको? हामीले योभन्दा अगाडि ते केही पढ्यौँ, ता केही पढ्यौँ, नाइ केही पढ्यौँ, होइन त? जिस्यो केही भनेर पनि पढ्यौँ। हो, यिनी भवका आफ्ना आफ्ना रूपहरू छन्, छुट्टा छुट्टै छन्, होइन? अब यहाँ चाहिँ हामीले फुचुकै भनेर पढ्छौँ। फुचु, ह? फुचु भनेको सामान्य एकदम प्लेन भन्छौँ के, होइन त? अब कस्तो बेला प्रयोग हुन्छ त यो अलिकति बुझौँ। छोटो र सरल रूपमा नजिकका साथीभाइ अथवा आफ्नो परिवारजनसँग बोल्दा प्रयोग गरिन्छ भनेर बुझौँ है त। कस्तो त? छोटो र सरल रूपमा नजिकका साथीभाइ अथवा आफ्नो परिवारजनसँग। फेरि फुचुकै भनेर फेरि अरूसँग हामीले आफूभन्दा ठुलो व्यक्तिहरूसँग, बाहिरको मान्छेसँग बोल्दाखेरि एकदमै नराम्रो सुनिन्छ। जस्तो हामी आफूभन्दा ठुलो मान्छेलाई तिमी तिमी भने जस्तै अर्थलाई बुझाउन, अहिले बुझ्नको लागि मात्रै, आफूभन्दा ठुलो मान्छेलाई तिमी भन्दा कस्तो सुनिन्छ, कति नराम्रो सुनिन्छ, होइन? हो, त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि फुचुकै, अब फुचुकैको प्रयोग गरेर अरू अरू पनि प्रयोगमा त आउँछ, तर फुचुकै मात्रै चाहिँ प्रयोग नगर्नु होला सकेसम्म, मेरो अनुरोध, होइन? किनभने मास फर्ममा बोल्ने कि जस्तो ताबे मास भन्नुहोस्, एकदमै राम्रो पोलाइट फर्म हो। ताबे मास, नोमी मास, मासमा बोल्नुहोस् कि फुचुकैमा नबोल्नुहोस्। अब फुचुकै भने के, अहिले कसरी प्रयोग हुन्छ यो अहिले हामीले सिकेकै छैनौँ। त्यसले गर्दाखेरि अबलाई अहिले पहिला फुचुकै सिकौँ, अनि त्यसपछि तपाईँ थाहा पाइहाल्नुहुन्छ फुचुकै बोल्दा कस्तो हुन्छ भन्ने कुरा। अब फुचुकै भनेको एकदम छोटो रूप हो कि सरल र छोटो रूपमा आफ्ना साथीभाइ अथवा परिवारजनसँग बोल्ने अभिव्यक्ति। ओके, ल अब यसको चाहिँ योभन्दा अगाडि पनि हामीले पढाएको थियौँ फुचुकै भनेर, होइन? फुचुकै भन्ने बित्तिकै अब हामीले मेन कुरा बुझ्ने भनेको नाइकेही, जिस्योकेही र ताकेही, तिनवटा कुरा बुझ्नै पर्छ। योभन्दा अगाडि पढिसकेका छौँ, फेरि नाइकेही भनेर पढिसकेका छौँ। नाइकेही भनेको मासेनको छोटो रूप हो, जस्तै ताबे मासको ताबे मासेन हुन्थ्यो। हो, अब ताबे मासेनको ठाउँमा हामीले ताबे नाइ थप्छौँ, ताबे नाइ प्रयोग गर्न सक्छौँ। हो, त्यही हो मासेनको छोटो रूप नाइकेही। अनि मास जस्तो ताबे मासको छोटो रूप जिस्योकै, यो पनि फुचुकै हो, जिस्योकै पनि फुचुकैमा पर्छ। के भयो त यो ताबे मासको ताबेरु हुन्थ्यो, रु लगाउँथ्यौँ हामीले जिस्योकै बनाउँदाखेरि। अनि अब ताकै पनि पढ्यौँ हामीले, ताकै भनेको ताफम, ताफम अनि यो डिक्सनेरी फर्म अनि यो नाइ फर्म हो नि त। हो, अब ताफम चाहिँ के त मासिताको छोटो रूप हो भनेर पढाएको थियौँ नि। हो, अब योभन्दा अगाडि हामीले फुचुकै भनेर पढेको थिएनौँ, त्यही भएर मैले फुचुकै भनेको होइन, होइन? फुचुकै भने पनि तपाईँले अहिले हामीले पढाएको छैनौँ, बुझ्नुहुन्न, अहिले छोटो रूप हो भनेर बुझ्नुहोस् भनेर भनेको थिएँ मैले। हो, त्यही हो। अब फुचुकै भन्ने बित्तिकै तिनवटा पर्छ, एउटा मात्रै फुचुकै होइन। फुचुकैमा नाइकै पनि पर्छ, जिस्योकै पनि पर्छ, ताकै पनि पर्छ। यो त भवको कुरा आयो फेरि, भवको नाइकै, जिस्योकै, ताकै। यदि नाउन अथवा ना एडजेक्टिभ हो भने पनि त्यसको पनि फुचुकै हुन्छ के। जस्तो कि अब नाउन भनौँ न त, मानौ रामसान देश भनौँ, रामसान हो, रामजी हो भन्यौँ, हो रामदेश राम हो भन्यौँ, नभए जी पनि त हटाइदिउँ ल अहिलेलाई, रामदेश राम हो। अब त्यसो रामदेशको पनि फेरि फुचुकै हुन्छ के, त्यस्तो हुन्छ। त्यही भएर यहाँ चाहिँ हामीले भवको मात्रै होइन, फुचुकै भनेपछि भवको यो तिनवटै पर्यो, अनि अरू कुराहरू पनि फुचुकै चाहिँ नाउनको पनि हुन्छ, एडजेक्टिभको सबैको हुन्छ नि, ना एडजेक्टिभको होइन। ल अब कसरी बनाउने त फुचुकै? यदि भव हो भने दौसी भन्छौँ हामी भवलाई, भव हो भने भवको कसरी त? अब भवको चाहिँ अब एउटा मासकै हुन्छ, एउटा चाहिँ के हुन्छ त? अब यहाँ हामीले फुचुकै कसरी बनाउने त्यो हेर्छौँ। जस्तै अब मासकै ताबे मास छ भने त्यसको फुचुकै के हुँदो रहेछ? ताबेरु हुँदो रहेछ। ताबे मासेन छ भने, अब ताबे मासेन भनेको नाइ नेगेटिभ हो नि त, ताबे मासेन भनेको खाँदैन भनेको। अब ताबे मासेनको फुचुकै ताबे नाइ हुँदो रहेछ। योभन्दा अगाडि पढिसकेका छौँ नाइकै पनि। अनि ताबे मासिता भनेर पढाएको थियौँ, मासको मासिता भयो, पास्ट भयो, खाएँ भन्ने अर्थ दियो। अब खाएको हामीले के भन्छौँ त? ताबेता भन्छौँ। ताबेता भनेको यसले पनि खाए नै भनेको अर्थ, कुरो बुझ्नुभयो? तर के भयो त फुचुकैमा बोल्नुभयो भने यो अलिकति पोलाइट भएन, अलिकति ठाडो बोले जस्तो भयो, अलिकति राम्रो सुनिएन। अब यहाँ मास्कैमा ताबे मास, ताबे मासेन, ताबे मासिता, ताबे मासेन देसिता यसरी बोल्नुभयो भने यो राम्रो सुनियो, एकदम पोलाइट भयो। अब योभन्दा पनि पोलाइट योभन्दा पछि पढ्छौँ हामी, हैन? योभन्दा पछि पढ्छौँ हामीले एन फोरमा, त्यसपछि एन फोरको 49 15 लेसनमा सोन्केइगो अनि केन्जोगो भन्ने छ, त्यो पढ्छौँ, एकदम पोलाइट फर्महरू। त्योभन्दा पनि अरू अरू पनि तरिकाहरू छन् पोलाइट गराउने, तर अहिलेलाई मास फर्म चाहिँ पोलाइट हो भनेर बुझौँ। मास फर्म यति हो कि बुझ्नुपर्ने कुरा, मास फर्म एकदमै लिमिटेड पोलाइट हो कि यो तपाईँको चाहिँ कस्तो हुन्छ, योभन्दा माथिकै पनि छन् त पोलाइट फर्महरू, ती हामीलाई गाह्रो लाग्छ। अब मास फर्ममा त ताबे मास, इकी मास, नोमी मास भनेर पढाएको छौँ नि त भबहरू त, ग्राम के भन्छ भोकाबुलरीहरू हो। त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ तपाईँले त्यसैमा बोल्नुहोस् के, मासमै बोल्नुहोस्, एकदम पोलाइट हुन्छ। त्यही भएर फुचुकैमा प्राय नबोल्नुहोस् कसैसँग पनि है त। ल अब ताबे मासेन देसिताको फुचुकै के हुँदो रहेछ, ताबे नाखात्ता हो। योभन्दा अगाडि हामीले पढिसकेका छौँ ताबे मासको ताबेहरू जिस्योकै फुचुकै, ताबे मासेनको ताबे नाइ, यो पनि नाइकै फुचुकै पर्यो। ताबे मासिता यो ताकैमा हुने भयो चेन्ज, ताबे ता हुने भयो हैन त। हो यसरी चाहिँ फुचुकै भयो। अब ताबे मासेन देसिताको ताबे नाखात्ता। अर्को छ आरिमास। आरिमासको जिस्योकै आरु हुने भयो। अब यहाँ मैले आरिमास किन राखेको छु भने जुनसुकै भव आए पनि यही हो तरिका। भवको हिसाबमा चाहिँ जस्तै इक्कीमास भन्नुहुन्छ भने इकु हुने भयो, जिस्योकैमा प्रयोग गर्नुपर्छ। जिस्योकै फुचुकै, इकीमासको फुचुकै इकु हुने भयो। अनि इकी मासेनको फुचुकै इका नाइ हुने भयो। यो सूत्रहरू छन् सबै, नाइकै जिस्योकै ताकै हामीले पढिसकेका छौँ नि त योभन्दा अगाडि, यो कुराहरू बुझ्नु होला। अब मैले अर्को एउटा आरिमास राखेको छु, किन भन्दाखेरि आरिमास एकदम स्पेसल छ के, यहाँ कण्ठ याद गर्नै पर्ने छ आरिमासको। त्यसले गर्दाखेरि आरिमासको अब फुचुकै आरु भयो हैन। अब आरिमासेनको फुचुकै अब सूत्र अनुसार जाने हो भने नाइ फर्ममा लानुपर्ने हो नि त हामीले, हो। ताबे मासेनको फुचुकै ताबे नाइ भयो जस्तै। अब नाइकैको सूत्र फेरि तपाईँको के हुन्छ त, फर्स्ट ग्रुप हो भने आ साउन्ड बनाउने अनि नाइ थप्ने, सेकेन्ड ग्रुप हो भने मास हटाउने नाइ थप्ने थियो नि त सूत्र नाइकैको। अब यो आरिमास भनेको के त, फर्स्ट ग्रुप भव हो होइन त। अब आरीमा फर्स्ट ग्रुप हो भने यी साउन्डलाई आ बनाउने अनि नाइ थप्ने थियो नि त, हो। आरिमासेनको ठाउँमा जस्तै आरा नाइ हुनुपर्ने हो, होइन, आरा नाइ हुँदैन। यदि सूत्र अनुसार गयो भने त आरा नाइ हुनुपर्थ्यो, तर होइन, यो चाहिँ स्पेसल भव भएको हुनाले आरिमासेनको मात्रै नाइ हुन्छ। कुरो बुझ्नुभयो, नाइ हुन्छ। आरिमासेनको के हुँदो रहेछ फुचुकै नाइ हुन्छ, यति मात्रै। ल अब त्यसपछि आरिमासिताको आत्ता भयो, ताफम। अब पास्ट भएको हुनाले यहाँ पनि पास्ट ताफम भयो। अनि आरिमासेन देसिता भयो भने नाखात्ता, नाइको नाखात्ता भयो है त। ल यति कुरा हो। आरिमासेनको नाइ हुन्थ्यो भने आरिमासेन देसिताको नाखात्ता। ल यसरी चाहिँ प्रयोग हुन्छ। अब इकेउसीमा जाउँ, ई एडजेक्टिभ हो भने अब ई एडजेक्टिभको पोलाइट फर्म र प्लेन फर्ममा जाउँ। अब पोलाइट फर्ममा जस्तै ताखाई देश भन्छौँ हामी, ताखाई ई एडजेक्टिभ हो नि त, ताखाई देश अग्लो छ। अब प्लेन फर्ममा हामीले कसरी बोल्नु पर्दो रहेछौँ त, ताखाई देशको ठाउँमा मात्रै ताखाई के छोटो के। प्लेन फर्म भने के त भनेर माथि पढाएको थियौँ नि हामीले, के रहेछ त, छोटो र सरल रूपमा नजिकका साथीभाइ अथवा परिवारसँग बोल्ने भाषा हो भनेर बुझेको थियौँ नि, हो त्यही कुरा। जस्तै ताबे मासको ताबेरू भए जस्तै। अब यहाँ एडजेक्टिभमा के त, ताखाई देशको के भयो त, ताखाई मात्रै, देशलाई हामी कट गरिदिन्छौँ के, ताखाई मात्रै। अब ताखा कुनाई देश नेगेटिभ पनि हुन्छ नि त, यी एडजेक्टिभको नेगेटिभ के हुन्छ, ताखा कुनाई देश हुन्थ्यो। ताखा कुनाई देशकोमा फेरि यहाँ पनि देश पुरै हटाइदिने कि, यी एडजेक्टिभ हो भने देश हुँदै हुँदैन, नेगेटिभ होस् पोजिटिभ होस् पास्ट होस् पास्ट नेगेटिभ होस् जुनसुकै फर्ममा पनि ई एडजेक्टिभ हो भने देश हटाउनु पर्छ, त्यही कुरा बुझिराख्नुहोस्। जस्तै ताखाई देशको ताखाई मात्रै, देश हुँदैन यहाँ हो, यसलाई देशलाई हटाइदियौँ। त्यसले गर्दाखेरि ताखा कुनाई देशको ताखा कुनाई मात्रै, देश हुँदैन। ताखा खात्ता देशको ताखा खात्ता मात्रै, यहाँ पनि देश हुँदैन। ताखा कुना खात्ताको देश छ नि त यहाँ पोलाइट फर्ममा, अनि यसको ताखा कुना खात्ता मात्रै, यहाँ पनि देश हुँदैन। ताखा कुना खात्ता देश हुनु पर्थ्यो नि त नत्र त, तर यहाँ देश हुँदैन, ताखा कुना खात्ता मात्रै फुचुकैमा। यदि प्लेन फर्ममा अलि पोलाइट, यो प्लेन फर्ममा यो ताखा कुना खात्ता मात्रै भयो, पोलाइट फर्ममा बोल्ने हो अलिकति आदर गरेर बोल्ने हो भने के हुँदो रहेछ, ताखा कुना खात्ता देश, देश थप्नु पर्दो रहेछ। यो कुरा बुझिराख्नुहोस्। फुचुकै हो भने देश हट्छ भनेर बुझ्नुहोस्, एडजेक्टिभ हो, यी एडजेक्टिभ हो भने। अब नाकेउसी नो बाई, नाकेउसी हो भने के त, नाकेउसी भनेको ना एडजेक्टिभ। जस्तो ना एडजेक्टिभको पोलाइट फर्म बेनरी देश भन्थ्यौँ हामीले, बेनरी देश भनेको एकदमै सुविधा सम्पन्न छ भन्ने अर्थ लाग्थ्यो भने अब देशको ठाउँमा हामीले केमा चेन्ज गर्दा रहेछौँ, देशलाई दामा चेन्ज गर्दा रहेछौँ। यदि ना एडजेक्टिभ र नाउन हो भने है त, नाउनमा पनि यही सूत्र लाग्छ। एडजेक्टिभ ई एडजेक्टिभ हो भने देश हुँदैन, देश हटाउनु पर्छ फुचुकैमा लग्दाखेरि।
ना एडजेक्टिभ अथवा नाउन हो भने देशलाई दा बनाउनुपर्छ। जस्तो बेनरी देश, बेनरी देशको बेनरी दा भयो, देशको दा भयो। अनि बेनरी ज्या आरिमासेन अथवा बेनरी देवा आरिमासेन भन्थ्यौँ नि त पोलाइट फर्ममा। अब यसको के हुँदो रहेछ त? ज्या आरिमासेन अथवा देवा आरिमासेन। आरिमासेनको फुचुकै के भनेर पढाएको थियौँ हामीले पहिला? आरिमासेनको, यहाँ आरिमासेनको फुचुकै नाइ हुन्थ्यो हो, यो कुरा सम्झिराख्नुहोस्। अब बेनरीको ठाउँमा कहाँ छ, हामी बेनरीमा पुगेको थियौँ होइन? बेनरी ज्या आरिमासेन अथवा बेनरी देवा आरिमासेन भन्यौँ। बेनरी ज्याको ठाउँमा ज्या नै लगाउनुहोस् अनि आरिमासेनको ठाउँमा नाइ बनाइदिने हो, फुचुकै नाइ हुन्छ आरिमासेनको, माथि पढ्यौँ भर्खरै, हो त्यही हो। बेनरी ज्यानाइ अथवा बेनरी देवानाइ यसरी हुन्छ। अब त्यसपछि बेनरी देशिता, बेनरी देशिताको अब फुचुकै बेनरी दात्ता, देशको फुचुकै दात्ता भयो। यहाँ ध्यान दिनुपर्ने कुरा छ, देशको फुचुकै प्रेजेन्ट हो भने दा भयो हो, देशिता भनेको पास्टको कुरा गर्छ नि त, थियो भन्ने थियो, देशिताको फुचुकै दात्ता भयो। यहाँ पनि ध्यान दिनुहोस् है, देशिताको फुचुकै दात्ता। अनि अब अर्को यो पढेको हामीले ज्या आरिमासेनको फुचुकै यहाँ के पढ्यौँ? ज्यानाइ अथवा देवानाइ, यो पनि सम्झिनुपर्छ है त ज्या आरिमासेनको। ओके ल, अब त्यसपछि अब बेनरी ज्या आरिमासेन देशिता, अब यो एकदमै के त नेगेटिभ पास्ट भयो, यो पास्ट नेगेटिभ भयो। बेनरी ज्या आरिमासेन देशिता, यसको के होला त फुचुकै? बेनरी ज्या नाखात्ता हो, आरिमासेन देशिताको नाखात्ता भयो। अनि बेनरी ज्या अथवा बेनरी देवा जे प्रयोग गरे पनि एउटै हो, बेनरी ज्या नाखात्ता, बेनरी देवा नाखात्ता, यसरी जुनसुकै प्रयोग गर्दा पनि पाइयो है त। ल यसरी चाहिँ चेन्ज हुन्छ, यो पनि ध्यान दिनुहोस्। पास्ट देशको फुचुकैमा लग्दैछौँ, देशको फुचुकै दा, अब देशिताको फुचुकै दात्ता, अनि देवा आरिमासेन अथवा ज्या आरिमासेनको फुचुकै ज्यानाइ अथवा देवानाइ हो। अनि देवा आरिमासेन देशिता भयो भने फेरि बेनरी अगाडि त जे पनि आउला, देशको मात्रै बुझ्नुपर्ने हो क्या हामीले, अगाडि त जुनसुकै पनि आउला, बेनरीको ठाउँमा किरे आउला हो, किरे भनेको पनि ना एडजेक्टिभ हो नि त। त्यसपछि अरू अरू जे पनि आउला, फेरि त्यहाँ नजाउँ, हामीले यति सम्झिनुपर्छ कि देशको फुचुकै दा, देशिताको फुचुकै दात्ता होइन, अनि ज्या आरिमासेनको फुचुकै के हुने भयो? ज्यानाइ, देवा आरिमासेनको फुचुकै देवानाइ, अनि ज्या आरिमासेन देशिताको फुचुकै ज्या नाखात्ता अथवा देवा आरिमासेनको फुचुकै देवा नाखात्ता। यति कुरा बुझ्नु पर्यो। अब मेसी हो भने, मेसी भनेको नाउन, नाउन हो भने के त? नेपारू जिन देश, उदाहरणको पोलाइट फर्म जस्तै देश लगाउँछौँ हामीले, नेपारू जिन देश, नेपाली हो भन्छौँ हामी। अब फुचुकैमा बोल्नु पर्यो तपाईँले, के हुन्छ त? नेपारू जिन दा, ल हेर्नुहोस् त दा परेको हो, देशको ठाउँमा दा। त्यही भएर फुचुकै प्रयोग गर्दाखेरि राम्रो सुनिँदैन, त्यसले गर्दाखेरि फुचुकै सकेसम्म नबोल्नुहोस्। फुचुकैको प्रयोग गरेर अरू सेन्टेन्समा रूपान्तरण गर्ने हो भने त्यहाँ ठिक छ, ओके छ, तर मात्रै फुचुकै अब नेपारू जिन दा भन्ने होइन, नेपारू जिन देश भन्नुपर्छ है त। ल अब त्यसै गरी अब देशको फुचुकै दा हुन्छ भनेर हामीले माथि पढिसकेका छौँ, त्यही भएर माथि अगाडि त यहाँ नाउनमा नेपारू जिन मात्रै नभएर जे पनि आउला कि हो, बोरुपेन देश, कम्प्युटर देश, कुरुमा देश आउला, जे पनि आउला अगाडि नाउन त होइन। हामीले बुझ्नुपर्ने कुरा देशको फुचुकै दा, अनि त्यसपछि ज्या आरिमासेनको फुचुकै ज्या नाइ अथवा चाहिँ देवा आरिमासेनको फुचुकै देवा नाइ हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। ल नेपारू जिन ज्या आरिमासेन, अब देशको नेगेटिभ नेपारू जिन देश थियो, नेपारू जिन देशको ठाउँमा नेपारू जिन ज्या आरिमासेन हो भने नेपारू जिन ज्यानाइ हुँदो रहेछ फुचुकै। हेर्नुहोस् त, नेपारू जिन ज्यानाइ अथवा यो कोष्टमा राखेको देवा छ होइन, यो देवालाई देवानाइ पनि भन्न मिल्छ तपाईँले है। त्यसपछि अर्को छ नेपारू जिन देशिता, पास्टको कुरा आयो, देशको देशिता भयो नेपारू जिन देशिता। त्यस्तै गर्दै फुचुकैमा देशिताको के हुन्छ त? दात्ता हुन्छ, नेपारू जिन दात्ता भयो। अर्को छ नेपारू जिन ज्या आरिमासेन देशिता, नेपारू जिन ज्या आरिमासेन देशिता भन्दैछ, नेपाली थिएन भन्दैछ, थिएन भन्दैछ भनेको अब ज्या आरिमासेन देशिताको फुचुकै ज्या नाखात्ता। नाउन र ना एडजेक्टिभमा सेम सूत्र लाग्छ, त्यही भएर माथि पनि यही पढेको हामीले होइन, ज्या नाखात्ता भन्यौँ। अब देवा आरिमासेन देशिता पनि भन्न मिल्छ नि त, त्यो हो भने देवा नाखात्ता भन्ने अलिकति पोलाइट हुने भयो, तर फुचुकै चाहिँ फुचुकै नै हो, नाखात्ता भन्ने बित्तिकै फुचुकै भइहाल्यो। ल यसरी चाहिँ हामीले देशको फुचुकै होइन, त्यसपछि एडजेक्टिभको फुचुकै, अब नाउन र ना एडजेक्टिभ त एउटै सूत्र लाग्छ, त्यही भएर भर्खरै पढ्यौँ दुइटै। एडजेक्टिभ हो भने फुचुकैमा के हुँदो रहेछ त? देश हट्दो रहेछ, होइन त? अनि त्यसपछि के त भने भब हो भने भबको फुचुकै त पढिसकेका छौँ, ताकेही, नाइकेही, जिस्योकेही सबै नै फुचुकै हुन्। फुचुकै भन्ने बित्तिकै एउटा मात्रै होइन, सबै भबभित्र तिनवटै पर्छ फुचुकैमा, है त। ल, अब त्यसपछि फुचुकैको प्रयोग गरेर हामी सेन्टेन्स बनाउन सिक्छौँ। एकदमै महत्त्वपूर्ण छ यो भिडियो, है त। अब अर्को छ फुचुकै ओ चुखाते रेबुन ओ चुक्रीमा स्यो। फुचुकै प्रयोग गरेर रेबुन बनाऊ भनेको छ, ल है त। अब फुचुकै प्रयोग गरौँ है त। आसितावा तोमोदाची तो आसबु भन्छ। हेर्नुहोस् त, आसितावा भोलि चाहिँ तोमोदाची तो साथीसँग आसोबु, आसोबिमास हुन्थ्यो भब चाहिँ। आसोबिमास भनेको के? आसोबिमास भनेको खेल्नु, होइन त? ल आसोबी, ए नेपाली भएछ नि, एकैछिन ल, ल्याङ्ग्वेज चेन्ज गर्नु पर्यो। ल ल आसो बिमास होइन, आसो बिमास भनेको खेल्नु हुन्थ्यो। आसो बिमासको ठाउँमा अब हामीले फुचुकैमा बोल्दाखेरि के हुँदो रहेछ? आसो बु। हेर्नुहोस् त, आसो बिमासको आसो बु भयो। यसरी चाहिँ प्रयोग हुँदो रहेछ फुचुकै। अब अर्को छ माइनिची निहोङ्गो बेन्क्यौ सुरु। प्रत्येक दिन जापानिज भाषा बेन्क्यौ सुरु भनेको पढ्छु, स्टडी गर्छु भन्यो। अब बेन्क्यौ सिमास भन्थ्यौँ हामीले योभन्दा अगाडि, सिमास भनेर भन्थ्यौँ। सिमासको फुचुकै के हुँदो रहेछ त? सुरु हो, त्यही भएर सुरु भयो यहाँ बेन्क्यौ सुरु। कुरो बुझ्नुभयो? ल एकैछिन ल, घुम्ने कता कता गयो, ल माथि गएछ। ल बेन्क्यो सुरु भयो है त। अब त्यसपछि अब बेन्क्यो सिमासको बेन्क्यो सुरु भयो। सुरु भनेको अब यो जिस्युकैमा आयो, जिस्युकै भनेकै फुचुकै हो। अब अर्को छ किनो उए, के भन्छ? किनौ एइगा हो मिता, किनो ऊ रहेछ है त। किनौ एइगा हो मिता, हिजो फिल्म हेरेँ अरे। मिमासिता भन्थ्यौँ योभन्दा अगाडि हामीले। मिमासिता भनेको पोलाइट फर्म भयो। फुचुकैमा के हुँदो रहेछ त? मिमासिता पास्ट भइसकेपछि मिता ताकै हुँदो रहेछ। मासिताको ताकै, मासिताको पास्ट ताकै हुन्छ भनेर पढाएको थियौँ नि त, हो मिमासिताको मिता भयो। अर्को छ आसोकिनी इकानाई, त्यहाँ जाँदिन अरे। हो, त्यहाँ जाँदिन भनेको छ। इकानाई, इकी मासेन भन्थ्यौँ हो कि होइन? इकी मासेनको इकानाई भयो। ल यो पनि फुचुकै भयो। यसरी चाहिँ प्रयोग गर्न सकिन्छ। मैले अघि नै भनिसकेँ, अझै पनि भन्छु, यसरी इकानाई, मिता, ताबेता, इत्ता यसरी चाहिँ तपाईँले आफूभन्दा ठुलो व्यक्तिहरूसँग सकेसम्म बोल्दै नबोल्नुहोस् कि, किनभने फुचुकै राम्रो हुँदैन। अब यसको प्रयोग गरेर अरू सेन्टेन्स बनाउने हो भने चाहिँ हुन्छ, यति मात्र यत्तिकैमा इन्डिङ गर्ने होइन कि। जस्तै फुचुकैको प्रयोग गरेर तो ओमैमास अरू अरू यस्तै यस्तै थुप्रै प्रयोगमा छन् कि लाग्छन्। भबको फुचुकै प्लस अनि यो भन्ने कुराहरू छन्। फुचुकै चाहिँ बुझ्नु चाहिँ पर्छ, कुरो बुझ्नुभयो? बुझ्नु चाहिँ पर्छ, उनीहरूले पनि बोलिराखेका हुन्छन्, तर आफूले सकेसम्म यसरी जस्तै तपाईँलाई कसैले सोध्यो, मानौ फलानु सान, तपाईँको नाम थाहा छैन, जे भयो भने फलानु सान गोहान ताबेता भात खानुभयो भनेर सोधेको, गोहान ताबेता भात खायौ खानुभयो भनेको, अनि तपाईँले हाई ताबेता भन्दाखेरि अझ त्यहाँ पनि एकदम नराम्रो सुनिन्छ। ताबेता होइन, फुचुकैमा बोल्ने होइन, ताबेमा सीता भन्ने हो, पोलाइट राम्रो हुन्छ। ल है त, अब अर्कोमा जाउँ। के वा सामुई भन्छ, आज चिसो छ अरे। सामुई भनेको चिसो मात्रै हो, छ त यहाँ भनेको होइन, तर यो फुचुकैमा बोलेको हो के। सामुई देशको के हुन्छ फुचुकै? देश हट्छ, देशको ठाउँमा हामीले देश हटाइदिन्छौँ हो, त्यही भएर सामुई भएको हो यो। आज चिसो छ भयो। अर्को छ सोनो एइगा वा होमोसिरो खात्ता, पास्टको इआरजेपीको पनि पास्ट फर्म। सोनो एइगा त्यो मुभी, ओमोसिरो खात्ता के थियो त? एकदम इन्ट्रेस्टिङ थियो, रमाइलो थियो अरे। ओमोसिरो खात्ता पास्टमा बोलेको छ। खात्ता देश हुनु पर्थ्यो नि त बोल्नु पर्यो भने त, तर खात्ता मात्रै, कुरो बुझ्नुभयो, देश हुँदैन यहाँ। अर्को छ कोनो हेयावा सेमाकु नाइ, यो रुम साँघुरो छैन। सेमाई साँघुरो, सेमाईको नेगेटिभ सेमा कुनाइ हुने भयो। अनि कुनाइको पनि पछाडि कुनाइ देश भन्नु पर्थ्यो हामीले उसरी बोल्नु पर्दाखेरि, कोनो हेयावा सेमा कुनाइ देश, यो रुम साँघुरो छैन हो। अब फुचुकैको सेन्टेन्स बनाउँदैछौँ, फुचुकै के हुँदो रहेछ त? देश हुँदैन एडजेक्टिभको। एडजेक्टिभ हो भने पास्ट, पास्ट नेगेटिभ होइन, नेगेटिभ जे पनि होस् देश हुँदैन। यहाँ कुनाइ भनेको छ नेगेटिभ फर्म छ, यहाँ पनि देश छैन। यहाँ खात्ता प्रयोग गरेको छ, यो पास्टमा छ, यो पनि देश छैन यहाँ पनि।
यहाँ सामुई भनेको छ, यहाँ प्रेजेन्टको कुरा गरेको छ, यहाँ पनि देश छैन हो। अब अर्को छ कोनो हेवा सिजुखा दा भन्दैछ। अब किन सिजुखा दा भयो त यहाँनिर भन्दाखेरि यो सिजुखा भनेको ना एडजेक्टिभ हो। अब ना एडजेक्टिभ र नाउन हो भने दा हुन्छ, देशको फुचुकै दा हुन्छ। नाउन एड के भन्छ, ना एडजेक्टिभ र नाउनको अवस्थामा। यी एडजेक्टिभ हो भने फेरि देशै हुँदैन के, देशै लगाउँदैनौँ हामीले। ल अब अर्कोमा जाउँ। आनो माचिवा निगियाखा दात्ता हो, देशिताको ठाउँमा दात्ता प्रयोग भयो। त्यो सहर चाहिँ निगियाखा भनेको एकदम भिडभाड चहल पहल थियो अरे, देशिता भन्थ्यौँ, दात्ताको प्रयोग गऱ्यौँ, फुचुकै भयो। अर्को छ कोनो खाबान वा बेनरी ज्यानाई, यो झोला सुविधा सम्पन्न छैन। बेनरी ज्या आरिमासेन भन्थ्यौँ हामीले योभन्दा अगाडि हो, आरिमासेनको ठाउँमा ज्या नाइ भयो, ज्या अनि आरिमासेनको ठाउँमा नाइ परेको भयो, फुचुकै भयो। यो झोला सुविधाजनक छैन। अर्को छ वतासिवा गाकुसे दा, म विद्यार्थी हो अरे, नाउन आयो, गाकुसे भनेको नाउन हो होइन, गाकुसे देश भन्थ्यौँ, गाकुसे दा परेको भयो। अब के भयो त एकदम फुचुकै भयो, म विद्यार्थी हुँ भन्यो। यहाँनिर पनि अब सकेसम्म हामीले फुचुकै नै कहीँ पनि प्रयोग नगर्ने, सिक्न चाहिँ पर्छ बोल्दाखेरि के, तपाईँले अरूसँग बोल्दाखेरि मास फर्म अनि देशमा प्रयोग गर्ने हो है त। अब अर्को छ किन वा निचियोबी दात्ता हिजो आइतबार थियो अरे है त। किनौ निचियोबी दात्ता, किनौसँग हामीले वा पार्टीको नलगाए पनि केही फरक पर्दैन, लगाए पनि केही फरक पर्दैन। किनौ निचियोबी दात्ता हिजो आइतबार थियो अरे, देशिताको ठाउँमा दात्ता। अब अर्को छ खारेवा सेन्सेई ज्यानाई, ऊ सेन्सेई होइन अरे, ज्या आरिमासेन, सेन्सेई ज्या आरिमासेन भनेर भन्थ्यो नि, हो सेन्सेई ज्यानाई भयो फुचुकै। अर्को छ वातासिवा कुरुमा हो उन्तेन सुरु कोतोगा देकिरु। अलिकति लामो सेन्टेन्स बनाएँ किनभने कोतोगा देखिमास भन्ने हामीले योभन्दा अगाडि पढिसकेका छौँ प्याटर्न। कोतोगा देखिमास भवको जिस्योकै लगाउने अनि त्यसपछि कोतोगा देखिमास लगाउने भनेर हामीले योभन्दा अगाडि पढिसकेका थियौँ। हो अब कोतोगा देखिमासको पनि अब फुचुकैमा के हुँदो रहेछ त, देखिमासको फेरि देखिरु नै हुन्छ, मासको फुचुकै रु हुन्छ, मासेनको फुचुकै नाइ हुन्छ, मासिताको फुचुकै ताफम हुन्छ भनेर पढेको हो नि त, हो त्यही हो। अब कोतोगा देखिरु देखिमास हो नि त यो, खास गरी देखिमास भन्ने प्याटर्न पढेको, त्यसको देखिमासको देखिरु भयो, म गाडी चलाउन सक्छु। अर्को छ निहोने रेकौ सीता कोतोगाहरू, जापानतिर भ्रमण गरेको छ हैन, सीता कोतोगा आरिमास, कोतोगा देखिमास यो चाहिँ हामीले भवको जिस्युकैसँग प्रयोग गर्थ्यौँ, अनुभव गरेको छु, कुनै पनि कुरा अनुभव गरेको छ भन्ने अर्थ लाग्थ्यो भनेको। अनि त्यसपछि अर्को चाहिँ तपाईँको भवको ताफमसँग कोतोगा आरिमास भन्ने थियो। फेरि कोतोगा आरिमास भनेको गोमेन्ने, कोतोगा आरिमास भनेको अनुभव गरेको छु भन्ने अर्थ लाग्थ्यो। कोतोगा देखिमास भनेको गर्न सक्छु, म क्यापेबल छु भन्ने अर्थ लाग्थ्यो। मैले अलिकति यहाँ माथि मिस्टेक गरेको छु। कोतोगा देखिमास भनेको भवको जिस्यसँग परेको हुन्थ्यो, यसले चाहिँ गर्न सक्छु, अनुभव छ, अरे अझै फेरि अनुभव छ भन्छु, क्यापेबिलिटी छ, गर्न सक्छु, मेरो क्षमता छ भन्ने अर्थ लाग्थ्यो। अब यहाँ कोतोगा आरिमास भवको ताफम होइन प्लस कोतोगा आरिमास, यसले अनुभव गरेको छु भन्ने अर्थ लाग्थ्यो। जस्तो कि निहोने रेको सीता कोतोगा आरिमास, जापान घुमेको छु भन्नुको मतलब जापान घुमेको अनुभव छ भन्ने कुरा हो के हो। यो पनि योभन्दा अगाडि पढिसकेका छौँ। कोतोगा आरिमासको ठाउँमा कोतोगा आरु भयो। अब अर्को छ वातासिवा सुसियो ताबे ताई, म सुसी खान चाहन्छु। वातासिवा सुसियो ताबे ताई देश प्रयोग गर्थ्यौँ हामीले योभन्दा अगाडि, देश प्रयोग गर्थ्यौँ हो। अब हामीले देश प्रयोग गर्दैनौँ, यहाँ ताबे ताई मात्रै फुचुकै हो नि त। ताबे ताई भन्ने बित्तिकै ताबे ताई देशको ठाउँमा के हुने भयो त, ई एडजेक्टिभको अवस्थामा आयो यो ताई लगाउने बित्तिकै, त्यही भएर हामीले देश हटाइदिन्छौँ, ताबे ताई मात्रै हो। अब अर्को छ आसिता मादे, आसिता मादे नि रेपोतो हो दासा नाकेरेबा नारानाई। अब यहाँनिर राख्नुहोस् त रेपोतो, यो उसमा हुनुपर्ने रेपोतो, रेपोतो भनेपछि यहाँनिर अलिकति ड्यास ल। आसिता मादेनी भोलिसम्ममा रेपोतो रिपोर्ट चाहिँ दासा नाकेरेबा नारी मासेन भनेर पढाएको थियौँ। नाकेरेबा नारी मासेनको ठाउँमा नारा नाइ भयो फुचुकै हो। यसरी प्रयोग गर्न मिल्यो। भोलिसम्म रिपोर्ट नबुझाइ हुँदैन भन्नुको मतलब बुझाउनै पर्छ भन्छ। अर्को छ कोनो त्यस्तो वा यो टेस्ट चाहिँ एनपिचु ज्याना कुतेमो ई, यो टेस्ट चाहिँ एनपिचु नभए पनि हुन्छ, पेन they मो ई, पेन भए पनि हुन्छ भन्छ। भन्नुको मतलब ई देश भन्थ्यौँ, कोनो त्यस्तो वा एनपिचु ज्याना कुतेमो ई देश, पेन देमो ई देश भन्थ्यौँ। अब यहाँ ई भनेको ई एडजेक्टिभ भएको हुनाले देश हट्छ होइन त, फुचुकेमा बोल्दाखेरि पेन देमो ई होइन, एनपिचु ज्यानाकुते मो ई पेन देमो ई भनेको छ। ल भनेको यो परीक्षामा पेन्सिल नभए पनि हुन्छ, कलम भए पनि हुन्छ भन्न खोजेको है त। अब अर्को छ खारेवा इमा तोस्यो खान्दे बेन्क्यो सितेरू। ऊ अहिले पुस्तकालयमा होइन, तोस्यो खान भनेको लाइब्रेरीमा बेन्क्यो सितेरू पढ्दैछ। अब सिते इरु त्यही रूपमा पनि हामीले पढिसकेका छौँ योभन्दा अगाडि, त्यही इमास होइन, अनगोइङ एक्सन के भइरहेको छ अहिले, यसो गोहानो ताबे त्यही इमास भन्थ्यौँ हो। त्यही इमासको ठाउँमा यहाँ के भयो त, त्यही इमासको फुचुकै त्यही इरु हुँदो रहेछ, यो पनि ध्यान दिनुहोस् है त। ऊ अहिले पुस्तकालयमा पढ्दैछ, ते बेन्क्यो सिते इमासको ठाउँमा सिते इरु भयो। अब अर्कोमा छ, ल यति नै रहेछ लेसन 20मा, एकदमै महत्त्वपूर्ण छ। भिडियो एकदम लामो भएको हुनसक्छ, अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र अरू साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनु होला। के कस्तो लाग्छ पढाउने तरिका अनि सुधार गर्नुपर्ने कुराहरू के छ सबै कुरा कमेन्टमा लेखेर साथ दिनुहोला है त। ल मिनासान निहोङ्गो गाम्बाते कुदासाई।